नमस्कार सबैलाई। तपाईले यहाँ देखाएको बिरालोको रङ भन्नुहोस् त कस्तो छ? अब्भियसली कालो छ नि हैन? अनि यहाँ देखाएको चाहिँ यो सेतो छ। त्यसो भए तपाईलाई मैले एउटा काम गराएँ, तपाईले एउटा आफूसँग भएको ऐनालाई हेर्नुहोस् र त्यसको रङ भन्नुहोस् त। कन्फ्युज भइयो नि हैन? त्यसैले आजको यस भिडियोमा ऐनाको वास्तवमा रङ कस्तो हुन्छ त भन्ने कुराको सवालको जवाफलाई चाहिँ ढुन्ने प्रयास गरौँ है त। सबैभन्दा पहिला त कुनै पनि वस्तुको रङ रातो, सेतो, हरियो छ भन्नुको मतलब के हो र यसले कसरी काम गर्छ भन्ने कुरा बुझौँ है त। सबैभन्दा पहिला चाहिँ सेतो जुन रङको लाइट छ, जस्तो कि सूर्यबाट आएको लाइट पनि सेतो हुन्छ, यो सेतो रङको लाइटमा चाहिँ सातवटा कलर मिलेर बनेको हुन्छ। यी सातवटा कलरहरू यहाँ देखाइएको छ। यी सातवटा कलरहरू मिलेर चाहिँ सेतो रङ बनेको हुन्छ। सपोज मानिलिउँ कि कुनै पनि वस्तुको रङ चाहिँ रातो छ भन्नुको मतलब के हो त? यदि त्यो रातो रङको वस्तुमा हामीले सेतो रङको लाइट जुन पठाइयो भने त्यसले चाहिँ अरू हरेक लाइटलाई एब्जर्ब गरेर रातो रङलाई मात्रै एब्जर्ब गर्दैन। त्यो एब्जर्ब नगरेको जुन लाइट छ त्यसलाई चाहिँ रिफ्लेक्ट गर्छ र त्यो वस्तुको रङ रातो देखिन्छ। त्यस्तै सेतो रङ भनेको चाहिँ यदि सेतो रङमा चाहिँ सेतै लाइट पठाइयो भने के हुन्छ भने त्यसले कुनै पनि लाइटलाई एब्जर्ब गर्दैन, त्यसले सेतो लाइटलाई नै रिफ्लेक्ट गर्छ, त्यही भएर त्यो वस्तुको रङ सेतो भएको छ। त्यसो भए कुनै पनि वस्तुको रङ कालो छ भन्नुको मतलब के होला त? कालो रङको मतलब भन्नु के हो भने यदि तपाईँले चाहिँ सेतो रङको लाइट पठाउनु भयो भने त्यसले चाहिँ सेतो रङमा भएका जुन त्यो यो सातवटा कलर छ, यो सातवटा कलरलाई नै एब्जर्ब गर्छ र यसले कुनै पनि लाइटलाई चाहिँ रिफ्लेक्ट गर्दैन। पर्फेक्ट ब्ल्याक बडी भनेको के हो भने यसमा चाहिँ सेतो जुन चाहिँ हामीले लाइट पठाइएको छ त्यसले कुनै पनि लाइटलाई चाहिँ रिफ्लेक्ट गर्न दिँदैन र यसमा भएका हरेक सातवटा यी जुन रङ छ यसलाई चाहिँ एब्जर्ब गर्छ र आफू कालो रङको देखिन्छ। त्यसो भए अहिले भर्खरै तपाईँले आफूले आफूलाई ऐनामा हेर्दाखेरि त्यो ऐनामा त तपाईँ पो देखिनुभयो, त्यसो भए त त्यो ऐनाको रङ तपाईँ हुनपर्ने होइन र तपाईँको जुन रङ छ त्यही होइन र? अभियसली हुनपर्ने हो। तर के यो एन्सर सही होला त? होइन कि? अहिले हामीले भर्खरै भन्यौँ नि, जस्तो कुनै पनि वस्तुमा चाहिँ सेतो लाइट पठाइयो र त्यसले चाहिँ कुनै पनि एब्जर्ब नगरिकन सबै लाइटलाई रिफ्लेक्ट गर्यो भने त्यो वस्तुको रङ सेतो हुन्छ। त्यसो भए तपाईँले चाहिँ ऐनाको अगाडि तपाईँले जस्तोसुकै कलर लगेर राख्नुहोस्, जस्तोसुकै कलर भएको चाहिँ अब्जेक्ट लगेर राख्नुहोस्, त्यो अब्जेक्ट नै देखिन्छ नि। भनेपछि त ऐना भनेको त त्यहाँ परेका सबै किरणहरूलाई चाहिँ त्यसले परावर्तन गर्न सक्छ अथवा त्यसले कुनै पनि लाइटलाई एब्जर्ब गर्दैन भन्ने कुरा बुझ्न पर्यो। यसो भने त ऐको डेफिनेसन अनुसार त ऐनाको रङ सेतो हुनपर्ने होइन र? यही नै हो सही उत्तर। जुन ऐनाले 100% लाइटलाई रिफ्लेक्सन गर्न सक्छ त्यो ऐनाको रङ वास्तवमा सेतो हुन्छ। अब यहाँ एउटा इन्ट्रेस्टिङ सवाल के आउँछ भने जस्तो ऐनाको रङ सेतो हो भने सेतो रङ भएको जुन सर्ट छ त्यसले किन ऐनाको जस्तो व्यवहार देखाउन सक्दैन त, किन त्यो ऐना हुँदैन त? यसमा एउटा के कुरा आउँछ भने रेगुलर रिफ्लेक्सन र इरेगुलर रिफ्लेक्सन भनेर आउँछ। रेगुलर रिफ्लेक्सन भनेको के हो भने जुन वस्तुको सर्फेस एकदमै स्मुथ छ र त्यसमा चाहिँ तपाईँले जब लाइट पठाउनुहुन्छ त्यसमा लाइटमा परेको जुन चाहिँ इन्सिडेन्ट एङ्गल छ र रिफ्लेक्टिभ एङ्गल छ त्यो चाहिँ बराबर हुन्छ, केमा? ऐनामा हुन्छ। तर तपाईँले चाहिँ एउटा सर्टको केसको कुरा गर्ने हो भने सर्टमा चाहिँ त्यसको सर्फेस एकदमै इरेगुलर हुन्छ र त्यसमा तपाईँले चाहिँ सेतो लाइट सपोज पठाउनु भयो भने त्यसलाई रिफ्लेक्सन गर्दाखेरि एकदम इरेगुलर म्यानरमा रिफ्लेक्सन हुन्छ, त्यसको एउटै डिरेक्सनमा चाहिँ रिफ्लेक्सन हुँदैन अथवा इन्सिडेन्ट एङ्गल र रिफ्लेक्टेड एङ्गल चाहिँ बराबर हुँदैन। यसो गर्दा त्यो सेतो सर्टमा जुन वस्तुबाट लाइट आएको छ त्यो वस्तुको इमेज बन्न पाउँदैन, किनभने त्यसमा इरेगुलर रिफ्लेक्सन भएको छ। त्यसो भएको हुनाले चाहिँ सेतो सर्ट चाहिँ ऐनाको जस्तो व्यवहार देखाउन सक्दैन। हामीले यत्रा बेरसम्म कुरा गरेको कुरा के हो भने जुन ऐनाले चाहिँ 100% रिफ्लेक्सन गर्न सक्छ त्यसको कुरा गऱ्यौँ। तर हामीले दैनिक जीवनमा प्रयोग गर्दै आएको जुन यो ऐना छ, यो ऐनाको क्यारेक्टर के होला त, यसको रङ कस्तो होला त? एउटा एक्सपेरिमेन्टले के जनाएको छ भने ऐनामा चाहिँ जब हामीले लाइट फालिन्छ त्यसमा चाहिँ जति पनि रङहरू छन् त्यसमा चाहिँ 510 न्यानोमिटर वेभलेन्थ भएको जुन रङ छ, जुन 510 न्यानोमिटर भनेको चाहिँ हरियो रङ हो, यसले चाहिँ हरियो रङलाई चाहिँ देखाउँछ। हो, यो हरियो रङ चाहिँ अरू रङभन्दा चाहिँ यसले राम्रोसँग रिफ्लेक्ट गर्न सकेको छ। यसको मतलब के हो भने यसले चाहिँ अरूलाई पनि रिफ्लेक्ट त गर्छ तर अझ मोर एकुरेटली चाहिँ 510 न्यानोमिटर वेभलेन्थ भएको रङलाई चाहिँ रिफ्लेक्ट गर्छ। त्यो भएको हुनाले चाहिँ हामीले दैनिक जीवनमा प्रयोग गर्दै आउने जुन ऐना छ त्यसको रङ भनेको के हो भने एकदम सेतो विथ ग्रिन टिन्ट भनेको चाहिँ सेतो जुन चाहिँ रङ छ त्यो सेतो रङमा चाहिँ अलिकति हरियो बढी भएको। त्यसैले आजको भिडियोबाट हामीले के जान्यौँ भने एउटा 100% रिफ्लेक्सन गर्ने ऐना जुन छ त्यसको रङ चाहिँ सेतो हुन्छ, तर हामीले दैनिक जीवनमा प्रयोग गर्दै आएको ऐना जुनको चाहिँ 100% रिफ्लेक्सन गर्ने क्यापासिटी छैन त्यसको अगाडि जस्तो वस्तु राखो सेम त्यस्तै वस्तुको आकृति निकाल्न सक्ने क्षमता छैन। भलै हामीले चाहिँ दैनिक जीवनमा यसको खासै नोटिस गर्दैनौँ, किनभने लगभग 99.9% चाहिँ रिफ्लेक्सन गर्न सक्ने ऐनाहरू आइसकेका छन्। त्यो भएको हुनाले हामीले दैनिक जीवनमा प्रयोग गर्दै आएको ऐना सेतो रङमा अलिकति हरियो मिसिएको जस्तो खालको देखिन्छ। हस्, तपाईँ यहाँसम्म रहनुभएकोमा धेरै धेरै धन्यवाद।